हेलो नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो घरमा चाहिँ यो के को
च्याङ्रा।
च्याङ्राको भुटुवा पाक्दैछ अनि मेरो बुढोले सफा गर्दै हुन्छ। अनि भुट्टामा हाल्नलाई चाहिँ यो हरियो खुर्सानी, प्याज, मसला, टमाटर तयार भइसक्यो। यो चाहिँ रक्ती हो। रक्तीलाई कसरी पकाउनु पर्छ त हजुरलाई थाहा छ? यो पिस पिस बनाउनलाई यो रक्तीलाई चाहिँ प्लास्टिकमा बाँधेर तातो पानीमा उमाल्नु पर्छ। अनि उमालेपछि अनि यसलाई पिस पिस हुन्छ नि त। अनि फेरि हरियो खुर्सानी, टमाटर हालेर नानी चाहिँ अहिले देखाउँछु त म यो खोलेपछि।
यो फालिदियो मैले बाहिर बिहान।
यस्तो भयो हाम्रो चाहिँ यो रक्ती चाहिँ उसिनेर अनि प्लास्टिकमा उसिनेर निकाल्दाखेरि यस्तो भयो। अब यसलाई पिस पिस बनाउने अनि त्यसपछि पकाउने। यसरी कुड्काउँदै हुनुहुन्छ बुढोले चाहिँ। भुट्टा के अरे च्याङ्राको भुटुवा चाहिँ ओइदिएँ अनि भुट्टा बनाउन लागेको छु। यो चाहिँ भुट्टा, यो आन्द्रा भुँडी च्याङ्राको। अनि यो चाहिँ रक्तीको लागि चाहिँ पहिला यो बोसो, यो सोप हालेको, सोप पड्काएको। अनि यो पहिला चाहिँ यो बोसो यतिको यसरी बनाउनु पर्यो। यो बोसोबाट तेलहरू निस्किन्छ नि त। अनि यो माथि चाहिँ रक्ती हाल्यो भने मिठो हुन्छ। अनि बोसो हल्का मिसायो भने चाहिँ रक्तीमा मिठो हुन्छ नि त। त्यही भएर यो पहिला यति बोसो अलिकति खरिएपछि अनि रक्ती हाल्ने हो। कस्तो झ्यालबाट हावा आयो अनि बाहिर चाहिँ चिसो चिसो छ अनि हावा लगाइरहेको, कस्तो जाडो छ। यहाँ मेरो चाहिँ घर चाहिँ यहाँ एयरपोर्ट नजिकै हो नि त। अनि यहाँ एयरपोर्टमा प्लेनहरू उड्न लागेको छ। वाउ, कति राम्रो बत्ती झिलिमिली देखेछ। पोखराको वरिपरिको ठाउँहरू, घरहरू हेर्नुहोस्, कति रमाइलो छ। प्लेन ठ्याक्क उड्न लाग्यो। यो 7 बजेको प्लेन होला, 7:15को, 7:15को। मैले चाहिँ यसरी यहाँ रक्ती हालेँ। यसरी यो बोसो अलिकति खारिसकेपछि अनि मैले यहाँ रक्ती हालेँ। रक्तीलाई यसरी बनाउने अनि पिस पिस गरेर अनि यहाँ चाहिँ हरियो खुर्सानी, प्याज हालेर तातो तातो खाने हो। साथीहरू, अब मेरो चाहिँ यहाँ रक्ती चाहिँ पाक्यो। यसरी बनाइन्छ हेर्नुहोस्। अनि यो रक्ती चाहिँ भयो, अब तातो तातो खाने हो। मलाई चाहिँ यो चाहिँ चिउराहरूसँग मनपर्छ। अब चिउरासँग गम कि गम खाने हो। हाम्रो चाहिँ फाइनल्ली रेडी भयो रक्ती। अनि यो चाहिँ हाम्रो यो चाहिँ भुँडी चाहिँ अब भुट्टा चाहिँ यतिको हुँदैछ। अब यसलाई हातले काटेको पनि हुँदैछ। अब यसलाई हेर्नु त, यस्तो फोका उता रहेछ, अन्त प्याट्ट फुट्छ नि त। ल अहिले अब एकछिनमा है त। मासु पाक्यो, यो भुटुवा पाक्यो, च्याङ्राको भुटुवा। अनि मेरो यहाँ चाहिँ रक्ती तयार भयो। देखाउन नजिकबाट कस्तो देखाछ मैले बनाएको भुटुवा। त्यही छ साथीहरू, ल पाक्यो। अब खाने बेलामा भेट्छु है त। ल साथीहरू, अब हाम्रो चाहिँ यो नाइट डिनर भने नि जे भने पनि हाम्रो चाहिँ खाजा तयारी भयो। चिउरा, रक्ती, भुटुवा सर एक भाग यो मेरो बुढोको, यो मेरो छोरोको, यो मेरो। अनि यहाँ छोरी चाहिँ चिउरा नखाने, ऊ चाहिँ भाते भात खाने। ऊ भात खाने मान्छेले मुन्टो लुकायो उता पनि, यता बुढो यता छोरो। ल लिएर बस, ल ल ड्याडीलाई दियो, दिएको देखाउनु, दुई हातले दिनुपर्छ।
ओके, धन्यवाद।
ड्याडी हो मेन कुक चाहिँ, मम्मी त सिर्फ चलाउनु मात्र हो।
ल दिदीलाई दियो, दिदीलाई ल हेर, एउटा हातले
हुन्छ।
मलाई
दिन्छ, दुई हातले दिएन, यस्तो गरेर। ल
मलाई यो
भयो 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 कि म दिउँ त।
ल ल लिएर जाऊ ल। म ऊ बस्नु पिर्कामा, ए त्यहीँ बस्नु ल।
म बस्छु नि
ल अब यहाँ चाहिँ खाँदै हुनुहुन्छ। अब यो म पनि खान्छु एकछिनमा। ल खाऊ त, कस्तो कस्तो भएर टेस्ट गर न, टेस्ट गर।
दामी।
नुन लाखा दामी भएछ। मैले एउटा चाखेर हेर्छु है त कस्तो छ। पहिला के खान्छु भने चाहिँ यो रक्ती खान्छु है। कम भएको।
किन
रक्सीमा
किन
रक्सीमा नुन कम हो।
जाडो सर्दी सबै हुन्छ।
दामी। अब हामी चाहिँ आजको खाइ यस्तै भयो। अब धेरै धेरै खिचिरहने के खिच्नु, अब हामी चाहिँ खान्छौँ। म चाहिँ नानीलाई खाना राख्ने।
त खाने दाइलाई त्यसमा झोल हाल्नु मलाई पनि।
हाल्ने भन त, कतिखेर हाल्नु ए।
मलाई दिनु दा।
कति खाने भात कति?
उठेको हाल्नु।
प ल अलिकति थप। आज खाजा के खाएको?
चाउमिन।
यसले चाहिँ भात। ए, बिहानको तरकारी छ नि त।
भात के यति हाल्नु?
दाल पर्दैन क्या?
पर्दैन, त्यसले सुक्खा खान्छ। यहाँ लेसो लिएर खान्छ। ल अब हामी चाहिँ खान्छौँ है त साथीहरू। यति खायौँ, अब हामी खायौँ। ल बाई। ल यति भन्दै मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै म
सब्सक्राइब।
आजको भिडियो।
चाहिँ यो भिडियो अन्त्य गर्न चाहन्छु। ल खायौँ त।